यं ब्रह्मा मरुरेन्द्र रुद्र मरुत अष्टमति दिव्यस्तव वेद संग परिक्रम उपनिषद गायन्ति यं सामगा ध्यान भजति कतिन मनुष्य पश्यन्ति यं योगिनो यस्यान्तं न वेदो शास्त्र गण देवाय तस्मै नमः। श्री मत्सन चतुर्बाबु शुक्लाम्बरा मल्लिका मालम कृत कुण्डला प्रबल संत परिशोभ्य सर्वज्ञान निरान पुस्तक धरा रुद्राक्षी माला धरा वाग्देवी बनामुजे बसतुमे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गलं घैते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासामि ततेजसे यस्य प्रसादादोक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्याय। हे अगस्त्य मुनि सुन, तहाँ उपरान्त लानो देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला लिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरे राजा भई जाला कि भनी हात्तीका नजिक पुगी अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फूलको माला लगाई दिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्री अरू कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुरले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलंकार पहिराई पूर्णघट अष्टमंगल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई। त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, मेरी महातारीले नदिई अरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीहरूले म जान्छु भनी पालकी नाना वस्त्र अलंकार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लाउने देशका राजा भएका छन्, उनको म मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु भयो र म्याना पालकी आदि लिई आयौँ, यी गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलंकार पहिरी पालकीमा बसी लाउने देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाए र हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेको केश हातमा समातेर, कति पहिरिँदा पहिरिरहँदैका सारी हातले च्यापेर, कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखी र कति खाना खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्याल ढोका छत बारदलीबाट निक्ले। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहिन्। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लानो देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लाउने देशका राजा भए, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाई नवराज राजा र लावण्यवती रानी विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा र तयार पारे गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। सुन्यो हे अगस्त्यजी, जसले यो 25औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। उपनित मंगलम व सकल जगत मंगलालय श्रीमान दिनकर किरण निगोटित नवन लीन दल विभुक्षण कृष्ण काले वर्षतु पजन पृथ्वी सस्यशालिनी देशयं क्षोभरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सन्ना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षामृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।